एउटा कुरा त के भने, किन हामीहरूले मैले भनेको थिएँ भने सुरुमा तपाईँको नेपाली सरकार जब बन्यो, पहिले माओवादी र एमाले मिले, त्यसपछि माओवादी र नेपाली कङ्ग्रेस आयो, फेरि माओवादी र एमाले आयो। यसरी गर्दाखेरि के हुँदो रहेछ भने सबै यो प्रधानमन्त्री चाहिँ नि
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
माओवादीकै भइरहनु भयो, पुष्पकमल दाहाल प्रचण्डजी, होइन? तर टोटालिटीमा सबै चेन्ज भइरहेको थियो। त यसरी चाहिँ नि देश चल्न गाह्रो हुँदो रहेछ भन्ने मलाई लाग्यो र मैले त्यो कारणले एउटा मैले फ्लोट गरेँ आइडिया, नेपाली कङ्ग्रेस र एमाले एक ठाउँमा उभियो भने राजनीतिक स्थिरता दिन सक्छ कि, दुईटा ठुला पार्टी। तर दुईटा ठुला पार्टी हुँदाखेरि निरङ्कुशता पनि जन्मिन्छ भन्ने देखिन्छ। त्यो डेन्जरस कुरा हो, त्यसलाई हामी जस्ताहरूले चेक पनि गर्नुपर्ने हुन्छ। तर सबभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ नि राजनीतिक स्थिरताको निम्ति मैले बोलेको थिएँ यो। त राजनीतिक स्थिरता ल्याउनको लागि दुईटा ठुला पार्टी मिलेर गर्दाखेरि तपाईँको संविधान संशोधन गर्नुपर्ने हुन्छ। संविधान संशोधन मिनिमम कुरामा संविधान संशोधन, सबै पुरै संविधानलाई छताछुल्ल पारेर गर्ने भने पनि होइन। के कुरा गर्यो भने बहुमतको सरकार भोलि आउन सक्छ विदाउट डाइल्युटिङ तपाईँको समावेशी समानुपातिक जुन चरित्र छ हाम्रो संविधानको, त्यसलाई डाइल्युट नगरिकन कसरी ल्याउन सकिन्छ भन्ने हो। र सँगसँगै सुशासनको कुरा र आर्थिक विकासका कुराहरू पनि छन्। यो कुरा गर्नको निम्ति मैले चाहिँ बोलेको त्यो कारणले थियो। सुरुमा अब यसै हेर्नुभयो भने बन्यो भन्छु म, होइन? तर अब हुन त it's to early, 100 दिन पनि बितेको छैन। तर जसरी यो सरकार अहिले जाँदैछ त्यसले गति लिन सकेको छैन कि जस्तो पनि देखिन्छ। किनभने हुन त 7 बुँदे सम्झौता जुन भएको छ नेपाली कङ्ग्रेस र एमालेको बिचमा, त्यो त अब पार्लियामेन्टमै आइसकेको छ, होइन? त्यसमा संविधानका सुधारका कुराहरू पनि आएका छन्। अब त्यसलाई मूर्त रूप दिन अगाडि बढाउनु पर्यो, अगाडि बढ्न सकेको देख्दिनँ म। एउटा भूमिकामा त के हुन्छ भने नेपाली कङ्ग्रेसको म त एउटा केन्द्रीय सदस्य मात्रै हो, होइन? अब सभापति त पार्टी सभापति संसदीय दलको नेता पनि हुनुहुन्छ, उहाँहरूकै भूमिका हुन्छ, होइन? उहाँहरूले जसलाई चित्त बुझ्छ त्यसलाई जिम्मेवारीमा पठाउनुहुन्छ। यो प्रक्रियामा म सामेल छैन, थिइनँ र छैन। तर नभए पनि मलाई खुसी किन लागेको छ भने मैले उठाएको कुरालाई उहाँहरूले एक्सेप्ट गरेर अगाडि बढ्नुभयो, त्यो राम्रो हो। तर संविधानमा केही सुधारहरू गर्नको निम्ति केही गर्नुपर्छ भन्ने हामीहरूले जुन सोचेका थियौँ, जुन अहिले पनि छ, उहाँहरूको पनि छ, हाम्रै नेपाली कङ्ग्रेस एमालेको जुन 7 बुँदे सम्झौता भएको छ त्यसमा त्यो कुरा अगाडि बढ्न सकेको छैन। र निरङ्कुशताको जुन कुरा छ नि, त्यो कुरा डेन्जरस छ। हेर्नुहोस्, अब के छ भने एउटा पार्टीको जिम्मेवार नेताको हिसाबले, व्यक्तिको हिसाबले मैले अन्य पार्टीको नेताहरूसित छलफल गर्नु लजिकलै जस्तो लाग्छ मलाई, होइन? अब अहिले म प्रचण्डजीहरूसित छलफल गर्दैछु त यसको माने म मिल्न जान खोजेको त होइन नि त, होइन? तर यो चाहिँ नि मैले सिरियसली नै सोचेर उ गरेको हो, नेपाली कङ्ग्रेस एमाले मिल्यो भने के गर्न सकिन्छ कि देशको निम्ति भनेर अगाडि बढौँ भन्ने खोजे हो। सकिएन। अब त्यसलाई सबै कुरा मैले भनेको जस्तो त हुँदैन नि, हुन्थ्यो, अब गर्नु भएन त त्यसको मैले कसरी भन्नु त्यो त होइन। अहिलेसम्म माने हुन त मैले अघि भने नि, तपाईँको अलि 100 दिन पनि भएको छैन। 100 दिन नहुँदाखेरि केही कुरा कमेन्ट गरिहाल्न पनि अप्ठ्यारो हुँदो रहेछ, होइन? तर हुने बिरुवाको चिल्लो पात भन्छ नि, त्यो चाहिँ नि भइरहेको म देख्दिनँ। जस्तो संविधानमा सुधारका कुराहरू, अर्को कुरा तपाईँको सुरुमा लागेको थियो आर्थिक माने तपाईँको चलायमान हुन्छ भन्ने जुन अर्थतन्त्र चलायमान हुन्छ भन्ने लागेको थियो मलाई, होइन? तर त्यो पनि एकदम निराशाजनक देखिरहेको छु। आज झन् तपाईँको रूपन्देहीको सुन्दै थिएँ, बुटवल र भैरवाको रूपन्देहीमा 300 उद्योगहरू बन्द भएको सुन्दैछु। त्यस्तै तपाईँको मोरङमा बन्द भइरहेको छ। यो this is not a good sign. मैले चाहिँ नि त्यो सोचेको थिइनँ, यो सोचेको थिइनँ, होइन? सुशासनको कन्टेक्स्टबाट हेर्दाखेरि तपाईँको हेर्नुहोस्, सचिवहरू कसरी ट्रान्सफर भइरहेका छन्। आज एउटा छ, भोलि अर्को सचिव आइरहेको छ, पर्सि त्यो ठाउँमा अर्को सचिव आइरहेको छ। त्यो यो सुशासन दिन सकिँदैन यसरी चाहिँ। यो कुराहरूले चाहिँ अलिकति चिन्ता बढाएको छ हामीहरूलाई। छलफल त्यसरी त भएको छैन, अब सुरु गर्छु। अलिक पहिले एकचोटि त गरेको, तर त्यस एकदम लजिकल हिसाबले त्यसरी गरेको छैन। अब गर्न जरुरी छ जस्तो लाग्छ मलाई। एउटा त संविधानमा सुधारका कुराहरूलाई आयोग बनाइकन अगाडि बढाउने जुन भनेको छ, होइन, त्यो कुरालाई छिटो अब सुरु गर्नु पर्यो। तर त्यसमा संविधानलाई गर्ने भनेको धेरै त्यसमा तोडमटोड गर्न चाहिँ हुँदैन, त्यसले फेरि त्यो पेन्डोरास बक्स खुल्छ भन्ने चिन्ता सबैलाई छ, हामीहरूलाई पनि छ, मलाई त झन् धेरै छ, हो कि। एकदम मिनिमम त्यसमा चाहिँ नि के भने भोलि बहुमतको सरकार कसरी आउन सक्छ विदाउट डाइल्युटिङ, समावेशी समानुपातिक चरित्रलाई डाइल्युट नगरिकन ल्याउन सक्ने हिसाबले हामी जान सक्नुपर्छ। न्यायपालिकाका केही इस्युहरू छन् जो अहिले बारले पनि उठाइरहेको छ, त्यो इस्युहरूलाई पनि हामीले गर्न सक्छौँ जस्तो लाग्छ मलाई। एउटा त निर्वाचन प्रणाली आइहाल्यो, मैले भन्न खोजेको होइन, एउटा निर्वाचन प्रणाली भयो। अर्को न्यायपालिकामा केही सुधारहरू ल्याउनु पर्ने हुन्छ।
त्यसलाई अझ क्लियर गरिदिनु।
न्यायपालिकामा जस्तो तपाईँको यो न्याय परिषदैको जुन ऊ छ नि बनोट संरचना, त्यसैलाई परिवर्तन गर्नुपर्ने आवश्यकता मैले देखेको छु है।
हजुर, संरचना बनाउनु। हजुर,
तेस्रो तपाईँको संवैधानिक परिषदमा प्रधान न्यायाधीशको जरुरत किन पर्छ? पर्दैन त्यो, there is no need. यसरी हेर्नुभयो भने होइन, अरू पनि होलान्, तर यो चाहिँ नि मेजर कुराहरू भयो। अब यसमा अब धेरै पार्टीहरूले तपाईँको प्रत्यक्ष निर्वाचित राष्ट्रपति भन्लान्, कसैले यही सिस्टमबाट, तर नेपाल जस्तो देशमा मलाई लाग्छ पार्लियामेन्ट्री सिस्टम अफ डेमोक्रेसीमै हामी जानुपर्छ भन्ने मेरो मान्यता होइन। किन हुँदैन भने नि, प्रधान न्यायाधीशले त्यहाँ भाग खोज्ने जुन सिस्टम आयो हाम्रो देशमा, त्यसले न्यायपालिकालाई असर गरिरहेको छ, डाइरेक्टली असर गरिरहेको छ, गरेको छ नि त। तपाईँ हेर्नु न, अब नामहरू त किन लिने, सबैलाई थाहा नै छ, असर त गरिरहेको छ होइन। एउटा त्यो। अर्को तपाईँको न्याय परिषदमा बारको रिप्रेजेन्टेटिभ हुनुपर्छ। अब बारको रिप्रेजेन्टेटिभ पनि हुने, प्रधानमन्त्रीको रिप्रेजेन्टेटिभ पनि हुने, ल मिनिस्टर पनि हुने, अनि कसरी हुन्छ भन्नुहोस् त? घटाउनु पर्यो त्यो। प्रधानमन्त्रीको रिप्रेजेन्टेटिभ किन चाहियो? ल मिनिस्टर भएपछि त भइहाल्यो नि त। प्रधानमन्त्रीको रिप्रेजेन्टेटिभ किन चाहियो? ल मिनिस्टर त प्रधानमन्त्रीकै रिप्रेजेन्टेटिभ होइन, उत्तरदायी हुन्छ नि त, किन चाहियो? होइन, हामी मिक्स्डमा छौँ। अब यसमा धेरै टाइपको निर्वाचन प्रणालीहरू छ हगि। निर्वाचन प्रणालीलाई डाइल्युट, माने मैले अघि पनि भने, पटक पटक भनिरहेको छु, समावेशी समानुपातिक चरित्रलाई डाइल्युट नगरिकन अहिले 40% छ होइन, त्यो 40%ले कुनै पनि दलको बहुमत कहिले पनि आउन सक्दैन, कहिले पनि आउन सक्दैन। बहुमत आउने गरी बनाउनु पर्यो हामीले। समानुपातिकलाई पनि तपाईँको घटाइदिने, पर्सेन्टेज घटाइदिए हुन्छ एउटा, होइन, एकदम लो पर्सेन्टेज राख्ने। जस्तो महिलाको सिट 33% महिला त दिया छ नि त समानुपातिकमा, समावेशी समानुपातिकमा दिया छ नि, 33% महिलालाई लडाइदिने नि, प्रत्यक्षमा लडाइदिने।
प्रतिनिधित्व
एक्सपर्ट्सहरूले गर्छन् नि त्यो कुरा त। तर हामीहरूले एज ए पोलिटिसियन्स हामीहरूले के हेर्ने हो भने भोलि बहुमत आउने गरी हामीहरूले बनाउँ सिस्टम चाहिने त्यस। तर जस्तो 33% महिला चाहियो, 14% दलितको सिट चाहियो, दलित दलितको बिचमा चुनाव हुन्छ नि, के भयो र त्यो त? कन्स्टिट्युन्सी त्यो ढङ्गको बनाए भइहाल्यो नि। होइन, मैले त्यसरी अहिले होमवर्क त्यसरी गरेको छैन होइन, एक्सपर्ट्सहरूले गर्ने कुरा हो नि यो त, यो त एक्सपर्ट्सहरूको काम हो।
एक्सपर्टले त गर्ला। मैले किन
अब त्यसमा मैले डिटेल होमवर्क त त्यसरी गरेको छैन होइन, तर बेसिक मिनिमम चाहिँ नि बहुमत आउने गरी हुनु पर्यो। महिलाहरूको सिट रिजर्भ गरिदिन सकिन्छ, दलितहरूको सिट रिजर्भ गरिदिन सकिन्छ, जनजातिहरूको गरिदिन सकिन्छ। यही 275मा गर्ने हो नि, गर्न त बाहिरबाट सिट ल्याउनु त पर्दैन नि, एक्स्ट्रा सिट दिने होइन। अब यो हेर्नु, सङ्घीयता चाहिने अब चाहिँदैन भन्ने कुरा मलाई चाहिँ नि आफूलाई लाग्छ सङ्घीयता चाहिन्छ नेपालको लागि कन्टेक्स्टमा हेऱ्यो भने। तर अहिले जसले सञ्चालन गरिरहनु भएको छ, राज्य सञ्चालन गर्ने नेतृत्वहरू भनौँ न, त्यो नेपाली कङ्ग्रेसको होस्, त्यो माओवादी होस्, त्यो एमाले होस्, यही तिनटैले नै गरिरहनु भएको छ। उहाँहरू नै अधिकार तल दिन खोजिरहनु भएको छैन। अगर अधिकार नदिने हो तल भने सङ्घीयता हटाइदिए हुन्छ। न त पुलिसको अधिकार दिएछ, न त कर्मचारीहरूलाई अधिकार दिएछ, दिया छैन नि त।
यत्रो वर्ष भइसक्यो
9 वर्ष भइसक्यो संविधान आएको, अनि अहिलेसम्म पनि अधिकार नदिने दिने हो भने अनि कसरी चल्छ त सङ्घीयता?
होइन,
होइन, म त चाहिन्छ भन्ने मान्छे, तर भन्दैछु म, होइन, दिनु पर्यो, अधिकार दिनु पर्यो तल।
तर त्यही त
अधिकार चाहिने नदिने अनि चाहिन्छ भनेर मात्रै भएन नि, अधिकार नदिने भए हटाइदिए हुन्छ, नत्र त 9 वर्षदेखि त उहीँहरू हुनुहुन्छ त शासन। होइन, त्यो अब त्यो जनताले बुझ्नु पर्यो। अब सङ्घीयता चाहिन्छ भने चाहिने नयाँ मान्छेहरू आउनु पर्यो, नयाँ उसमा ल्याउनु पर्यो, नत्र त हुँदैन। नत्र अधिकारै नदिएको सङ्घीयता कसरी चल्छ? मैले त मुख्यमन्त्रीज्यूहरूसित कुरा गरेको छु, उहाँहरू के भन्नुहुन्छ भने अधिकार बिनाको सङ्घीयता कसरी चल्छ भनेर भन्दै हुनुहुन्छ उहाँहरू। मैले बोलेको होइन, यो मुख्यमन्त्रीजीहरूले भन्दै हुनुहुन्छ। होइन, प्रदेश संरचना हटाउने भनेको त सङ्घीयताको कन्टेक्स्टबाट हटाउने खोजेको हो भने म चाहिँ नि नो भन्छु म, होइन, म चाहन्छु सङ्घीयता हुनुपर्छ भन्ने मान्छे हो म पहिलेदेखि नै, हगि।
नो
तर यस्तै राख्ने हो, अधिकार नदिने हो भने चाहिँ नि हटाइदियो। अब अहिले हेर्नुभयो भने र तपाईँको हाम्रो छिमेकको पनि हेर्नुभयो भने अवस्था भयावह अवस्था देखिरहेको छु देशको। अहिले हाम्रै छिमेकी मुलुकहरूमा पनि त भएको छ नि त, घटनाहरू घटेको छ नि त। त्यसले भयावह अवस्था सृजना भइरहेको यहाँ पनि देखिन्छ कता कता। किनभने आर्थिक चलायमान छैन, होइन, सुशासन छैन, भ्रष्टाचार कार्पेट मुनि लुकाइएको छ, कार्पेट मुनि नै छ नि त, है, देख्दा मात्रै ऊ भएको छ तर कार्पेट मुनि नै गएको छ।
चलिरहेकै छ।
त त्यो धेरै दिन टिक्न सक्दैन यो, यसरी गऱ्यो भने भयानक चुलिएको छ। र त्यसमा तपाईँको यो देखिन्छ नै, अभियस देखिरहेको छ। यो जनता भने कति आक्रोशित छन् भन्ने कुरा देखिरहेका छन्, होइन। त्यसैले मैले भनेको हो, मैले सोचेको जुन कल्पना मैले गरेको थिएँ त्यतातिर त्यो डिरेक्सनमा हामी हिँड्न सक्यौँ। छिटोभन्दा छिटो हिँड्नु पर्यो, माने अब दौडिन पर्यो भन्न खोजेँ मैले। हामीसित समय छैन, त्यो समयलाई भएको समयलाई उपयोग गरेर दौडिएर संविधानमा जे सुधार गर्ने हो छिटोभन्दा छिटो गरौँ, नम्बर 1। नम्बर 2, तपाईँको आर्थिक व्यवस्थालाई अझ चलायमान बनाउने कसरी हो, होइन। यो चलायमान भएकै छैन, सबै बन्द हुँदैछ, उद्योगहरू बन्द भइरहेका छ। जतिसुकै अर्थमन्त्रीले भन्नुहोस्, प्रधानमन्त्रीले भनेर त हुँदैन नि। उहाँले भनेर भन्यो त तपाईँको 300 उद्योगहरू बन्द भएको त हिजो आजको अखबारमा छ, त्यसलाई त उहाँले नकार्न सक्नुहुन्न त।
त्यो त ओलीजीको पालामा मात्रै आएको भएर जिम्मेवारी लिन
होइन, जिम्मेवारी ओलीजीले लिनु पर्दैन, देशको स्थितिको कुरा गरेँ मैले।
भन्नाले देशको स्थितिको कुरा गरेको।
ओलीजीले लिनुहोस्, शेर्वाजीले लिनुहोस्, प्रचण्डजीले लिनुहोस्, छ त 309वटा त बन्द भयो नि त उद्योग। जबकि म चाहिँ नि के सोचिरहेको थिएँ भने रूपन्देही चाहिँ नि राम्रो उसमा बुमिङ छ भनेर लाग्थ्यो मलाई। अरू ठाउँको के होला, मोरङको के होला भन्नुहोस् त।
दोकानहरू बन्द भइरहेका छ, सटरहरू बन्द भइरहेका छ। हामीहरूले नै बनाएको हो, नबनाएको त होइन, हामीले नै गरे हो होइन।
है
होइन, संविधान त तपाईँको के हुन्छ भने it's dynamic ऊ हो।
किन राखेको रहेछ?
हामीले चेन्ज अब 10 वर्ष जति भइसक्यो, यो कुराहरू नउठाएको होइन हामीले। म त ड्राफ्टिङ कमिटीमै थिएँ नि होइन, यो कुराहरू उठाएको हो हामीहरूले, तर भोइस हामीहरूले बोलेका भोइसहरू ऊ भएन, एक्सेप्ट भएन।
हुनुहुन्थ्यो नि त।
तर एउटा कुरा चाहिँ के हो भने संविधान सभामा त तपाईँको 60% समानुपातिक थियो, 40% प्रत्यक्ष थियो। अहिले एटलिस्ट रिभर्स त भयो नि, 40% समानुपातिक भयो, 60% प्रत्यक्ष भयो। होइन, त्यो त हरेक पोलिटिकल पार्टिजको आफ्नो आफ्नो मत हुन्छ। जस्तो केही पोलिटिकल, हामी नेपाली कङ्ग्रेसको संसदीय व्यवस्था भन्छौँ हामी, होइन, कसैले तपाईँको डाइरेक्टली इलेक्टेड प्राइम मिनिस्टरको कुरा गरेको छ, एमाले नै गरेको छ, प्रेसिडेन्ट डाइरेक्टली इलेक्टेड प्रेसिडेन्टको कुरा गरेको छ, त्यो त आउँछ, त्यो स्वाभाविक हो। ती कुराहरूलाई त हामीहरूले अन्यथा लिन हुँदैन। पूर्ण समानुपातिक जाने हो भने डाइरेक्टली उसमा जानुपर्छ, त्यसरी हेर्नु पर्यो। म चाहिँ त्यो पक्षमा छैन। फेरि म चाहिँ पार्लियामेन्ट्री सिस्टम अफ डेमोक्रेसीमा जुन अहिले सिस्टम छ, यही सिस्टममा हामीहरू सुन्नु न, यो खर्च भन्ने कुरा तपाईँको जतिसुकै यो पूर्ण समानुपातिक भयो भने खर्चै लाग्दैन भन्ने कुरा चाहिँ बेकार कुरा हो, यो मनगढन्ते कुरा हो, यो भन्ने मात्रै हो। चुनाव एकदम खर्चिलो हो, होइन, चुनाव त खर्चिलो छ त, त्यसमा त म कुनै शङ्कै नगर्नुहोस् न। सामान्य मान्छेलाई त गाह्रो परिसक्यो, हामी जस्तालाई गाह्रो परेको छ, वास्तवमा गाह्रो परेको छ, खर्चिलो छ, तर अब गर्ने के, त्यसलाई या त स्टेटले गर्नु पर्यो, त्यो सम्भावना छैन। अब 7वटा प्रदेश नै कतिले यो घाँडो भयो भनेर पनि भनिरहेका छन्, होइन। म त सङ्घीयता चाहिन्छ भनेर भन्दैछु फेरि है। अब केही राजनीतिक दलहरूले चाहिँ जातीय प्रदेशमा जान खोजिरहनु भएको देख्छु म, 10वटा 11वटा जुन भनिरहनु भएको छ नि। नेपाल बहुजातीय, बहुधार्मिक, बहुसांस्कृतिक देश हो, कुनै पनि जात जातिको बाहुल्यता यो देशमा छैन। त्यहाँ तपाईँले शेर्पा प्रदेश, यो प्रदेश, तामसालिङ, मगरात भनेर गर्न थाल्नुभयो भने भोलि अरू जात जाति कसरी उ गर्छन्? खालि त्यो पिपुललाई उ गर्न मात्रै गरेर त हुँदैन नि। छ त, हुन्छ, यो चलिरहन्छ, यो चल्दैन भन्ने होइन। कोशी प्रदेशमा यो चलिरहेको छ त, तर हामीहरूको जिम्मेवारी पनि हो नि त, हामी पार्लियामेन्टेरियनहरूको जिम्मेवारी होइन। त्यहाँ 2/3 बहुमतले कोशी प्रदेशको नाम राखे, होइन। अब राखिसकेपछि त्यहाँ अरू जुन छ जात जातिहरू, उनीहरूलाई पनि कसरी एडजस्ट गर्ने भन्ने कुरा त दिनु पऱ्यो नि त हामीले, कि गर्नु परेन? हो, विश्वास त लिनु पऱ्यो नि त। राजनीति भनेकै त्यही हो नि। संविधान संशोधन सामान्य विषय नै होइन, यो त्यति सजिलो छैन अहिले पनि। अहिले किन छैन भने 2/3 लोवर हाउस, 2/3 अप्पर हाउसले पास गर्नुपर्ने हुन्छ, त्यति सजिलो छैन। तर होमवर्क त सुरु गर्नु पऱ्यो नि त, होमवर्कै सुरु भएको छैन, चिन्ता त्यहाँ छ। मेरो व्यक्तिगत हो होइन। धर्मको बारेमा धार्मिक स्वतन्त्रता नेपाली कङ्ग्रेसको 4वटा तारा छ नि, एउटा तारा त धार्मिक स्वतन्त्रतै हो। अब त्यसलाई तपाईँहरूले हामीहरूले जसरी लियौँ होइन। अब संविधानमा पनि धर्मनिरपेक्षलाई व्याख्या गरेको छ। धर्मनिरपेक्ष भन्नाले पूर्व पराकालदेखि चलिआएको धर्म र संस्कृतिको संरक्षण गर्ने भनेर भनेको छ। भनेपछि त्यो गर्नु पर्यो नि त, होइन? यो व्यक्तिको उसको हो नि त धर्म भन्ने कुरा त इन्डिभिजुअल कुरा हो त। आओस् न, नेपाली कङ्ग्रेसभित्र एउटा कुरा हुन्छ, काङ्ग्रेसभित्र विचार समूह छ, त्यसैले त काङ्ग्रेस हो त, लादिएको होइन नि त हामी त, होइन? त नेपाली कङ्ग्रेसभित्र विचार समूह छ, एउटा ग्रुप धर्मनिरपेक्षता भनेर हिँडिरहेका छ, एउटा ग्रुप हामी जस्ताहरू धार्मिक स्वतन्त्रता भनेर हिँडिरहेका छौँ, होइन? धार्मिक स्वतन्त्रता सहितको हिन्दू राष्ट्र भनेर पनि हिँडिरहेका छन्। मैले नै पेस गरेका थिएँ उसमा, संविधान बनाउने बेलामा त्यो हामीले नै हालेका थियौँ, भएन त्यो।
अब अहिले कसरी जान्छ त्यो हेर्नु छ नि त। त्यो बेला त हालेकै हो नि, आज हामीले सोचेको छैन। अहिले अब यो इस्युमा छलफल गर्छौँ, सबै अरू इस्युहरू पनि छन्, यो इस्युमा छलफल गरेर अगाडि जान्छौँ। अब आयोग बनाउने कि नबनाउने या संसदबाटै गर्ने हो, यो चाहिँ दुईवटा कुरा छ।
हो हो, म त्यो भन्नु भएको नि त।
एउटा त आयोग बनाएर गर्ने हो होइन, अर्को चाहिने तपाईँको संसदबाटै कमिटी बनाएर पनि गर्न सकिन्छ, त्यो पनि छ एउटा होइन। अब आयोग बनाउँदाखेरि त्यसको एउटा अर्कै इम्प्याक्ट हुन्छ, के गर्दा राम्रो हुन्छ त्यसरी जानुपर्छ। उहाँहरू निर्वाचन प्रणालीमा, ओलीजीको कुरा गरेँ मैले, निर्वाचन प्रणालीमा केही परिवर्तन गरेर अगाडि जानुपर्छ भन्नेमा हुनुहुन्छ होइन। माने बहुमत कसरी ल्याउन सकिन्छ विदाउट डाइल्युटिङ समावेशी समानुपातिक। न्यायपालिकामा पनि छ जस्तो लाग्छ, तर अरू इस्युहरू धेरै इस्युहरूमा चलाउन थाल्यो भने फेरि त्यो हामीले केही गर्नै सक्दैनौँ भन्ने पनि छ। सङ्घीयताको बारेमा मैले कुरा गरेको छैन उहाँहरूसित, प्रचण्डजीसित यो विषयमा मैले कुरै गरेको छैन, यो विषयमा कुरै भएको छैन सङ्घीयताहरूको बारेमा। अब कुरा गर्नुपर्छ यो त के के गर्ने भनेर, अहिले गरेको छैन, गरे भए भनिदिइहाल्थेँ नि त उहाँले। यो एउटा कुरा तपाईँहरूले दिमागमा राख्नुहोस्, रिग्रेसिभ संविधान आउन सक्दैन, आउँदैन, मलाई लाग्दैन हुन्छ भनेर। हुनसक्छ, अब त्यो चाहिँ भन्न सक्दिनँ। सर्वधर्म समभाव भनेर गऱ्यो भने सबै धर्म त यहाँ त छ त, बहुजातीय बहुधार्मिक बहुसांस्कृतिक देश हो भनेर हामी नै भन्दैछौँ होइन, त्यो हिसाबले गरे भइहाल्यो नि होइन। निरङ्कुशता बढ्छ भन्ने जुन आयो नि, मलाई पनि त्यो चाहिँ नि चिन्ता लागेको हो कि, त्यो अहिले पनि छ, छैन भन्दिनँ म। दुईवटा इस्युले मलाई त्यो अझ उ भयो। हामी जस्ताहरू जो बाहिर छौँ हामीहरूले चाहिँ नि त्यो खबरदारी गर्नुपर्छ। माने सरकारैमा छ, सरकारको पार्ट हौँ नि त हामी त, नेपाली कङ्ग्रेस त सरकारैमा छ नि, हामी पार्ट हौँ होइन। एउटा तपाईँको कुलमान घिसिङजीको इस्यु होइन, उहाँले गलत गर्नुभएको छ सही गर्नुभएको छ भन्ने कुरा आफ्नो ठाउँमा छ, तर बक्यौता जुन लिनुपर्छ भनेर उहाँले गर्नुभएको छ, तपाईँ 30 रुपियाँदेखि 50 रुपियाँ 100 रुपियाँ नतिर्नेहरूको चाहिँ बत्ती लाइन काट्ने, अनि करोडौँ रुपियाँहरूको
अर्बौँ
अर्बौँ रुपियाँहरू बक्यौता भएको चाहिँ लाइन देऊ भनेर भन्ने, त्यो गलत हो भन्ने, उहाँको केही गलत काम छ भने त्यसको बेग्लै उ गर्नु पर्यो। भने म प्रधानमन्त्रीजीलाई भने यो दुईवटा यसलाई छुट्याउनु पर्यो। बक्यौतावाला पार्ट एउटा भयो, एउटा कुलमानजीको अरू कुनै इस्युजहरू छ भने केही छ भने त्यसलाई हामीहरूले अर्को उसमा लिएर जाउँ न, प्याकेज भनौँ न त्यसलाई, यो प्याकेज एउटा भयो त्यो प्याकेज अर्को भयो भनेर हामीले हेर्नु पर्यो एउटा त्यो।
कार्य
अर्को तपाईँको उपसभामुखलाई जसरी महाभियोग लगाउने कुरा भयो नि, म I'm dead against that, एकदम गलत, एकदम गलत। काङ्ग्रेसले बोल्यो, हामीले पनि बोल्यौँ, हामीले पनि भन्यौँ गर्नु हुँदैन भनिकन क्वाइटली सम्झायौँ साथीहरूलाई, सभापतिजीलाई भन्यौँ। किनभने तपाईँले बिर्सिन्छौँ हामी क्या, सुशीला कार्की जब प्रधान न्यायाधीश हुनुहुन्थ्यो, विदाउट हर फल्ट, कुनै गल्ती नगरिकन
हटाइदिनु।
हामीले महाभियोग लगाइदियौँ। सस्तो भएको छ महाभियोग, जस्ट because कि नेपाली कङ्ग्रेस र एमाले दुई ठुला दल हुन्, उनीहरूको शक्ति पुग्छ 25%ले, अनि महाभियोग लगाइदिने, त्यो स्वीकार्य हुँदैन हामीलाई, मलाई त हुँदैन हो। यस्तो कुरामा हामीहरू सचेत हुनुपर्छ। द्योतक हो नि त यो, त यो 2 महिनाभित्रको कुरा हो यो, होइन? अहिले त 3 वर्ष बाँकी छ। यो कुराहरूले सङ्केत राम्रो गएन भनेर भन्न खोजेँ मैले। उहाँले गल्ती गरे होला, त्यसमा मलाई डाउट, त्यसमा मेरो शङ्का छैन। हामीहरूले माने 1 वर्ष पहिलेको इस्युलाई लिएर अहिले हामीहरूको सभामुख छैन भनिकन सभामुख बनाउनको लागि भोलि संवैधानिक परिषदमा हाम्रो मान्छे ल्याउनको लागि गर्नुहुन्छ त्यस्तो गलत काम, त्यो कुरा रोकियो नि त।
हामी जस्ता मान्छेहरू बाहिर बसेर ती कामहरू रोक्नुपर्छ हामीले। त्यो डर हो, त्यो निरङ्कुशता हुन्छ कि भन्ने डर हो नि त त्यो त। अब 2 महिनामा आएको छ, अस्ति 3 वर्ष बाँकी छ, हेरौँ न के के हुन्छ। होइन लाग्छ, त्यो सिरियस कुरा होइन भन्नुहोस् त, तपाईँलाई लाग्दैन यो सिरियस कुरा हो भनेर? होइन, निरङ्कुश एउटा कुरा के हुन्छ भने नि, जो पनि सत्तामा हुन्छ नि उसको नेचरै निरङ्कुश हुन्छ। आज केपीजी हुनुहुन्छ, भोलि शेर्वाजी हुनुहुन्छ, पर्सि ओलीजी के प्रचण्डजी हुनुहोला, या मै आउँला, अर्को जो हुन्छ त्यो निरङ्कुशको ऊ आइहाल्छ, गन्ध आउँछ, त्यो स्वाभाविक हो। उहाँहरूलाई दोष दिने होइन, त्यो कुर्सीको हो दोष। हामीहरू पनि त बाहिर छौँ नि त, हामीहरूले बाहिर बसेर पनि त खेलिरहेका छौँ नि त यो कुरा त। आखिर लेखा समितिमा होइन, विपक्षको कुरा होइन, यो सुन्नु न, यो तपाईँको लेखा समितिमा हामीहरूले हाम्रै भूमिकाले यो रुक्या हो नि त। कुलमानजीको, नेपाली कङ्ग्रेसका साथीहरूको भूमिकाले रुक्या हो नि। अब प्रधानमन्त्रीजीले अब नगर्नु होला नि त गलत काम। होइन होइन, त्यही यही कुरा त रोक्नुपर्छ हामीले। हामी पार्लियामेन्टेरियनहरू जो सरकारमा छैनौँ तर सरकार पक्षमा छौँ, सरकार पक्षमा त छौँ नि हामी, माने नेपाली कङ्ग्रेस त सरकारमा छ, म नेपाली कङ्ग्रेसको सांसद हो, त गलत कामबाट त रोक्नु पऱ्यो नि त हामीले। गए पनि हामीले रोक्यौँ त, साथीहरूलाई भन्यौँ, सभापतिलाई भन्यौँ, आखिर रेडियोमा आयो, टेलिभिजनमा आयो, साथीहरूले भन्नुभयो, यस्तै गर्दै गर्दै त रुक्यो। आखिर कसरी रुक्यो? दुइटै कुरा छ यसमा। यो त के हो भने हामीहरू सरकारमा गएको त कारण के भने संविधान संशोधन गर्न सजिलो हुन्छ कि भन्ने हो नि। मूल मुद्दा त संविधान संशोधन भनेर गरे हो नि त, मैले सोचेको त त्यो हो नि। तर यो इस्युहरूले त कतै कतै बिगार्छ नि त, अहिले बिगार्यो नि त। यो त यसलाई चेक पनि गर्दै जानुपर्छ हामीले। अब हामीहरूसित समय धेरै छैन, संविधान संशोधन गर्न अहिले धेरै टाइम लाग्छ, किनभने लोवर हाउस अप्पर हाउसको 2/3 बहुमत चाहिन्छ। अप्पर हाउसमा त 2/3 सत्ताको छैन हामीहरूको। तर राइट ट्र्याकमा हिँड्न थाल्यो भने जनताले पनि विश्वास गर्छ क्या। एउटा संविधान संशोधन भयो होइन, त्यो एउटा माने त्यसलाई आयोग बनाएर गर्ने कि पार्लियामेन्ट्री कमिटी बनाएर गर्ने कि जे गर्ने हो, एउटा गरिदिनु पर्यो। दोस्रो कुरा सुशासनका कुराहरू, खालि बोल्ने होइन। अब यो मन्त्रीहरूले बोलेर म सुशासन दिन्छु, म यो गर्छु ऊ गर्छु भन्ने छैन। देखिने गरी सुशासन हुनु पर्यो, देखिने गरी जनताले फिल गर्नु पर्यो, पिपुलले फिल गर्नु पर्यो, भुइँको मान्छेले फिल गर्नु पर्यो, होइन। तेस्रो कुरा आर्थिक गतिविधि चलायमान हुन सक्नु पर्यो देशको। किन चलायमान भएको छैन? अस्ति त हामी के भन्थ्यौँ भने, अस्ति भनेको प्रचण्डजी सरकार हुँदा राष्ट्र ब्याङ्कको गभर्नर र अर्थमन्त्रीको मुठभेड वार भइरहेको छ, या नेपाली कङ्ग्रेसको अर्थमन्त्री हुँदा र मिलेन भनेर भन्दै थियौँ।
मिलेन।
अहिले त्यो पनि छैन। अहिले हाम्रो विष्णु पौडेलजी अर्थमन्त्री भएपछि उहाँको जे जे भन्नुभएको छ सबै आएको छ, तर किन चलायमान भइरहेको छैन? के कारणले भएको छैन? त्यो जवाब त अब हामीलाई चाहियो नि त, जनतालाई चाहियो नि, देखिने गरी देखिनु पर्यो नि त। यति मात्रै भयो भने पनि हुन्छ। कङ्ग्रेसका मन्त्रीहरूलाई पनि सोध्नुपर्छ नि। कङ्ग्रेस किनभने कङ्ग्रेसका मन्त्रीहरूले पनि राम्रै पोर्टफोलियो लिएर बसेका छन्, खालि अर्थमन्त्रीलाई मात्रै सोध्ने कुरा भएन। जस्तो पर्यटन मन्त्री हुनुहुन्छ, लथालिङ्ग छ पर्यटन, लथालिङ्ग भन्छु म। गृहमन्त्री हुनुहुन्छ, तपाईँको भौतिक यो सहरी विकास मन्त्री हुनुहुन्छ, होइन?
सहरी विकास।
सबै माने इम्पोर्टेन्ट पोर्टफोलियो, स्वास्थ्य मन्त्री हुनुहुन्छ, कृषि मन्त्री हुनुहुन्छ, हामीहरूको छ त राम्रै पोर्टफोलियोहरू छ त नेपाली कङ्ग्रेसको पनि। They are equally responsible. यहाँ नेपाली कङ्ग्रेस र एमालेको छुट्याएको होइन, मैले भन्न खोजेको के कारणले यो भइरहेको छ, अब हुनु भएन। एउटा कुरा के बुझ्न पर्यो भने हामी बाहिर भयो भने पनि हामीले क्वेसन गर्ने हो, उहाँहरूले सुधार्दै जाने हो, सुधार्नु पर्यो नि। प्रधानमन्त्रीजीले त सोच्नु होला नि त त्यो त। प्रधानमन्त्रीजीमा एउटा मलाई विश्वास के छ भने उहाँ जस्तो अहिले मैले इन्टरभ्यू तपाईँहरूलाई दिएँ होइन, तपाईँहरूको फ्ल्यास हुन्छ, हेर्नुहुन्छ उहाँले शेखरले के बोलेको छ, किन बोल्यो। अरू प्रधानमन्त्रीको बारेमा म भन्न सक्दिनँ, पूर्व प्रधानमन्त्रीहरूको बारेमा, तर अहिलेको वर्तमान प्रधानमन्त्री चाहिँ नि आफैले हेर्नुहुन्छ, पढ्नुहुन्छ र त्यसलाई मनन गर्नुहुन्छ। त्यो त राम्रो पाठ हो नि त। छ, त्यो चाहिँ छ। He is a doer होइन, गर्न आर्ट माने कोसिस गर्नुहुन्छ। अब के अप्ठ्यारो परेको छ त्यो त हामीलाई थाहा हुँदैन होइन। उहाँले धेरै कुरा भन्न पनि सक्नुहुन्न, एज ए प्राइम मिनिस्टर त पब्लिकली त भन्ने कुरा पनि हुँदैन। त्यो पनि बुझ्या छ हामीहरूले, डिफिकल्टिजहरू नबुझ्या होइन, देशको डिफिकल्टिज हामीले पनि बुझ्या छौँ नि होइन। अब यो प्रतिवेदन अब कार्यान्वयनको पाटो सरकारमा गयो नि त होइन।
सरकारकोमा जान्छ, गयो,
अब सरकारले किनभने आजै म पढ्दै थिएँ, 7वटा यस्ता कमिटीहरू बनाएर छन् अहिलेसम्म, कमिटीदेखि कमिटीसम्म भनौँ न होइन, माने मूर्धन्य व्यक्तित्वहरूको उसमा कमिटी बनाएर छ। अहिले माने राष्ट्र ब्याङ्कको गभर्नर पनि एउटा कमिटीको चेयर गर्नुभएको रहेछ। यो कहिले पनि त्यो ऊ भएको छैन होइन।
हजुर, कार्यान्वयन भएको छैन,
अब त्यो हामीले एक्सपेक्ट गरे होइन। र पार्लियामेन्ट्री कमिटी त कहिले पनि कहीँ, मैले जबदेखि म पार्लियामेन्टमा आएको छु कुनै पनि कमिटीले रिपोर्ट दिएको कार्यान्वयन भएको छैन कुनै पनि।
कार्यान्वयन
धनराजीको केसमा फौजदारी मुद्दा लाग्ला अरे होइन, त फौजदारी मुद्दा लाग्दाखेरि धनराजीलाई लाग्छ कि धनराजीको वाइफलाई लाग्ने हो?
गर्नुभयो भन्नु
मेरो हिसाबले त वाइफलाई लाग्नुपर्ने हो मेरो हिसाबले होइन। उहाँ एज ए नेपाली कङ्ग्रेसको सभापति, उपसभापति, तपाईँको सांसदको हिसाबले जिम्मेवारी लिनुपर्छ। त्यो सब कुरा आफ्नो ठाउँमा, म त्यो डिफेन्ड गरेँ होइन उहाँलाई। रविजीको पनि तपाईँको सूर्य थापाजीको इन्टरभ्यू पनि हेऱ्यौँ हामीले, माननीय सूर्य थापाजीको होइन, उहाँले दिएका इन्टरभ्यूहरूबाट पनि केही न केही त प्लस माइनसहरू बुझ्या छ नि त हामीले होइन। धेरै केही गर्न सकिँदैन भन्ने पनि आइरहेको छ। अब सरकारले कसरी लिन्छ? अब प्रधानमन्त्रीजी बाहिर जानुभएको छ, उताबाट आएपछि होला यसको अब कसरी जान्छ यो? कसैले गलत काम गरेको छ भने त्यो सजायको भागी हुनुपर्छ, त्यसमा XYZ जोसुकै भए पनि पर्नु पऱ्यो नि त, माने त्यसमा डाउट भएन भने अगाडि बढ्नु पऱ्यो होइन। तर अब जस्ट because कि उहाँ नेपाली कङ्ग्रेसको त्यस कारण पर्न हुँदैन भन्ने कुरा होइन होइन, तर त्यसको कुनै लजिक हुनु पर्यो, त्यो भन्न खोजेँ मैले। रविजीको पनि अब सूर्य थापाको कुरालाई टिपेर यहाँ राख्यो भने अर्कै छ, धेरै के गर्न सक्ने छैन जस्तो देखिन्छ उहाँले जुन इन्टरभ्यू दिनुभएको छ होइन। पार्लियामेन्ट्री कमिटीको रिपोर्ट अहिलेसम्म म सांसद भएदेखि जतिवटा कमिटिजहरू बनेको छ त्यो कमिटीले जे जे रिपोर्ट दिएको छ कुनै रिपोर्ट पनि कार्यान्वयन भएको छैन।
भनेपछि एज अ पार्लियामेन्टेरियन शेखर कोईराला यो पनि कार्यान्वयन हुन्छ भन्नेमा विश्वस्त हुनुहुन्न।
त्यसलाई त्यसरी नै बुझ्नुहोस् अहिलेलाई। तर अब सरकारले कसरी लिन्छ त्यसमा हेर्नुहोस् होइन। अब एग्रिमेन्टमा त्यो लेखेपछि त नेपाली कङ्ग्रेसको हिसाबले अब उहीँ हुनुहुन्छ नि, के भयो र त्यो त होइन। सुन्नु न, दाबी रहने भने त संसदीय दलको नेता हुनु पर्यो परेन?
पर्यो, म त्यही लानु खोजेको
संसदीय दलको नेता कसरी हुने? बहुमतबाट हुने हो।
हो।
बहुमत कसरी हुन्छ? त बहुमत छैन नि त। तर भोलि कसरी जान्छ, 2 वर्षपछि के हुन्छ, 2 वर्षभन्दा पहिले नै के हुन्छ, अघि पनि मैले भने नि नेबर्सहरूको कुरा गरेँ मैले होइन। त्यो अहिले नै प्रेडिक्ट गर्न सकिँदैन। तर जुन उहाँहरूको बिचमा अन्डरस्ट्यान्डिङ भएको छ ओलीजी र शेर्पाजीको बिचमा, दुईवटा सभापति, नेपाली कङ्ग्रेसको सभापति र एमालेको अध्यक्षको बिचमा, त्यो कार्यान्वयन हुन्छ, हुनुपर्छ भन्ने हो।
एमालेको अध्यक्ष। यो प्रश्न किन सोधेको भने ठिक त्यही बेला तपाईँहरूको महाधिवेशनको बेला पर्छ क्या होइन, त्यति बेला तपाईँको अहिलेको सभापति फेरि सभापति बन्ने परिस्थिति बन्दैन, किनभने तपाईँको विधानमा दुईचोटि भन्दा नहुने भन्ने व्यवस्था छ क्या होइन। अब त्यहाँ एउटा चिज हुन्छ, देउबा सभापति रहनुहुन्न होइन, त्यतातिर जाँदैन, उहाँ प्रधानमन्त्री हुनुहुन्छ। यहाँ यो एउटा प्रधानमन्त्री पद रहन्छ, अर्को चाहिँ सभापति पद रहन्छ कि यहाँनिर चाहिँ के हुन्छ भन्नु अर्को प्रश्न।
हेर्नुहोस्, नेपाली कङ्ग्रेसको विधानअनुसार दुई पटक सभापति भइसकेपछि उहाँले क्विट गर्नुपर्छ, होइन? र उहाँहरूको जुन एग्रिमेन्ट भएको छ 2 वर्षलाई ओलीजी अनि
पछिल्लो चुनावसम्मको लागि
पछिल्लो चुनावको लागि शेर्वाजी भनेर भनेको छ, त्यो ठिक छ, त्यसमा कुनै डाउट भएन। अब रह्यो कुरा तपाईँले जुन कुरा उठाउनुभयो, यो कुरा म पहिलेदेखि उठाइरहेको छु। नेपाली कङ्ग्रेसको अधिवेशन, महाधिवेशन समयमा हुनुपर्छ, बेलामा हुनु पर्यो भनेर म उठाइरहेको छु।
बेलैमा हुनुपर्छ।
हरेक सेन्ट्रल कमिटीको बैठकमा म बोलिरहेको छु यो कुरा, होइन? त्यो भन्नाले 82को मङ्सिरभित्र हुनु पर्यो भनेर भनिरहेको छु, 82को मङ्सिर, होइन? अब त्यो बेला शेर्वाजी प्राइम मिनिस्टर बन्नुहुन्छ, के भयो र? त्यसपछि उहाँ सभापति त बन्नुहुन्न, उहाँले अब कसलाई सपोर्ट गर्नुहुन्न, न्युट्रल बस्नु होला, जे गर्नु होला गर्नु होला।
होइन, तपाईँ दुईजना नेताको, किन भन्दा तपाईँ प्रतिस्पर्धी पनि हो, आज केन्द्रीय सदस्य भए पनि तपाईँ अघिल्लो महाधिवेशनको उहाँको प्रतिस्पर्धी हो। अब राजनीतिमा कहिलेकाहीँ नेगोसिएसन पनि हुन्छ क्या, उहाँले तपाईँलाई सहयोग गर्ने, तपाईँले उहाँलाई सहयोग गरेर ग्रेसफुल एक्जिटको कुरा पनि त हुन सक्यो कसैले, र ग्रेसफुल इन्ट्री पनि हुने कुरा हो।
होइन होइन, ठिकै छ त, सुन्नु न, त्यो त अहिले नै यो त it's too early to say.
तर राजनीतिमा तयारी हो कि डाक्टर साहब?
तर म सभापतिको क्यान्डिडेट चाहिँ नि हो
डाक्टर साहब, मैले यो प्रधानमन्त्रीको कुरा चाहिँ किन गरेको भने खासमा तपाईँ ओलीजीसँगको व्यापक छलफलमा एक दुईचोटि चाहिँ ओलीजीले चाहिँ हिम्मत गर्नुहोस् भनेर तपाईँलाई भन्नुभएको थियो भन्ने छ क्या।
भन्नुभएको थियो।
तपाईँलाई चाहिँ तपाईँ प्रधानमन्त्री बन्नुहोस्, म सहयोग गर्छु, हामी बहुमत जुटाउँछौँ भनेर तपाईँलाई प्रस्ताव गर्नुभएको थियो भन्ने
उहाँले बहुमत जुटाउने होइन नि, मेरो बहुमत पुग्दैन थियो नि त नेपाली कङ्ग्रेसको पार्लियामेन्ट्री पार्टीमा।
होइन। होइन, तपाईँले हिम्मत उहाँले तपाईँले हिम्मत गर्नुहोस् भनेको हो, तपाईँ प्रधानमन्त्रीका लागि अगाडि तयार रहनुहोस् भनेर भन्नुभएको हो।
हो हो,
त्यति बेला तपाईँले के जवाब दिनु, म त तपाईँको मुखबाट सुन्न चाहन्छु कि बाहिर त मैले सुनिसकेँ,
मेरो बहुमत छैन अहिले संसदीय दलमा बन्या हो।
तर तपाईँले अर्को कुरा पनि भन्नुभएको थियो भन्ने छ कि त्यो भनेको म प्रक्रियाबाट बहुमतै पुऱ्याएर आउँछु नि त, किन हतार गर्नु पनि भन्नु पऱ्यो त्यो।
के होइन, अब के भने त्यो त छोड्नु, हरेक कुरा भन्नु पर्दैन नि त, होइन?
होइन, त्यो भन्नुभएको हो कि होइन भनेर
होइन, त्यो किन चाहियो तपाईँलाई, मैले के भने होइन, तर म मेरो बहुमत छैन भनेर त भने
तर प्रधानमन्त्री चाहिँ हुनुहोस् भनेर उहाँले तपाईँलाई प्रस्ताव गर्नुभएको हो।
गर्नुभएको छैन यतातिर।
यो थोरै चाहिँ यो कोशीमा तपाईँले त्यो प्र्याक्टिस गर्नुभयो नि एकचोटि, कहाँनिर चाहिँ तपाईँको असफल हुनुभयो?
होइन, म असफल भएको म भन्दिनँ, होइन? तपाईँको अलिकति अन्डरस्ट्यान्डिङ मैले बुझाउन सकिनँ कि एमालेका साथीहरूलाई भन्ने लाग्यो मलाई। मैले के भनेको थिएँ भने शेर्वाजी प्रचण्डजीले मलाई धेरै कर्नर पार्नुभयो त्यो बेला, होइन? अनि मैले उहाँहरूलाई भने तपाईँहरू नआत्तिनुहोस्, एमालेलाई अहिले नछोड्नुहोस्, तपाईँहरू यही सरकार चलोस्, तपाईँहरू नछोड्नुहोस्, आउन दिनुहोस्, सहमतिको सरकार बनाऊँ हामी, एउटा एक्सपेरिमेन्ट हुन्छ भनेर भने हो। मैले बुझाउन सकिनँ उहाँहरूलाई त्यो कुरा, भन्न चाहिँ नि भने, तर किन त्यो गरेको भए अहिले सजिलो हुन्थ्यो नि,
आखिर यहीँ आउनु रहेछ।
यहीँ आउनु थियो नि त, होइन? त्यो माने ऊ गर्न सकिनँ मैले, माने सम्झाउन सकिनँ उहाँहरूलाई।
अहिले यो विषयमा कुरा हुन्छ, यो विषयमा किन भन्दा त्यो घटनाक्रम त हो नि त फेरि एउटा नेपालको राजनीतिमा।
कोस यो विषयमा, अहिले यो विषयमा त कुरा भएको छैन। अब